ल अब नेपालमा त केही गर्ने हो भनेर जोसका साथ कम्पनी खोलियो, तर केही कारणले गर्दाखेरि त्यो कम्पनी सञ्चालन भएन, या कोभिडको टाइममा गाह्रो भएर अगाडि बढ्न सकिएन, वा बिचमा नै विदेश जानु परेर त्यो कम्पनी सञ्चालनमा छैन अहिले, वा कुनै पनि कारणले गर्दाखेरि तपाईँले दर्ता गर्नुभएको कम्पनी बन्द गर्नु परेको थियो रे। अनि नेपालमा कम्पनी खोल्नुभन्दा पनि कम्पनी बन्द गर्नलाई अनेक झन्झट अनि महँगो के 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 अनेक चार्जेस लागेर दिक्क भएर तपाईँले त्यतिकै बेवास्ता गरेर छोड्नु भएको थियो भने चाहिँ अहिले नेपाल सरकारको तर्फबाट यो एउटा चाहिँ गजबको कुरा आएको छ। तपाईँले कम्पनी बन्द गर्नु परेमा अहिलेसम्म जे जति विवरण नबुझाएको चार्जेसहरू वा आफ्नो पेड अप क्यापिटलको चाहिँ 0.5%, यो मध्ये जुन कम हुन्छ त्यो बुझाएर कम्पनी खारिज गर्न सकिन्छ। अर्थात् तपाईँले 25 लाखको पेड अप क्यापिटलवाला कम्पनी खोल्नु भएको थियो भने अब तपाईँले 0.5% अफ 25 लाख भनेको 12,500 चाहिँ सरकारलाई तिरे पुग्यो। इफ 10 लाखको पेड अप क्यापिटल थियो भने 5,000 र 1 करोडको क्यापिटल थियो भने चाहिँ 50,000 तिरेर बन्द गर्न मिल्ने व्यवस्था आएको छ। साथै if company चाहिँ सञ्चालन गर्दै आउनु भएको छ र बन्द नि गर्ने सोच छैन भने चाहिँ कम्पनी कार्यालयमा बुझाउन बाँकी विवरण, सूचना वा जानकारी 2082 साल असार मसान्तभित्र बुझाएमा लाग्ने जरिवानामा चाहिँ 90% छुट दिएको छ। अर्थात् तपाईँले अब 2082 सालको असार एन्डसम्ममा सबै यो डकुमेन्टहरू बुझाइसक्नुभयो भने तपाईँलाई लाग्ने जरिवाना चाहिँ 10% मात्र तिर्दा भयो, जसमा चाहिँ 90% छुट हुने हुन्छ तपाईँलाई। त्यति मात्र नभएर आइआरडी, जुन भनेको आन्तरिक राजस्व कार्यालयले पनि करको दायरामा आउनलाई आय विवरण नबुझाए पनि, भ्याटको विवरण पेश नगरेको करदातालाई पनि 2081 सालको फागुन मसान्तसम्म चाहिँ भारी छुट समेतको व्यवस्था गरेको छ है। त्यही भएर पनि यसको युज गरिहाल्नु होला समय रहन्जेल। अनि तपाईँलाई यो सम्बन्धी केही पनि हेल्प चाहियो, तपाईँ नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भए पनि तपाईँले आफ्नो यो दर्ता र खारेजको काम चाहिँ तपाईँले कर्पोरेट साथीको थ्रुबाट गर्न सक्नुहुन्छ। सो उहाँहरूलाई तपाईँले 9851311058 या 9813356368 मा चाहिँ कल अर वाट्सएप गरेर उहाँहरूको सर्भिस लिएर चाहिँ आफ्नो सम्पूर्ण काम चाहिँ सकाउन सक्नुहुन्छ।